तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका सांसदहरूले सरकारले शिक्षा क्षेत्रलाई पनि बेहाल बनाएको टिप्पणी गरेका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभामा रहेको विपक्षी दलहरू नेपाली कांग्रेसका सांसद जगत तिमिल्सिना, नेकपा एमालेकी सांसद सम्झना देवकोटा, नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले शिक्षा क्षेत्रलाई समेत अस्तव्यस्त बनाउने गरी सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले सरकारले ल्याएको विश्वविद्यालय सम्बन्धी अध्यादेशले मुलुकका शिक्षा क्षेत्रमा ठूलो समस्या खडा गरेको बताउनुभयो। उहाँले विश्वविद्यालयहरूको पदाधिकारी तत्काल नियुक्ति गरी त्यहाँ देखिएका समस्या समाधान गराउनका लागि पनि सरकारलाई सचेत गराउनुभयो।
र नीति कार्यक्रमै बनाउने बेलामै त्यो आएको हुनाले त्यसलाई पनि बजेट र त्यहाँको नीति कार्यक्रम बनाउने कुरालाई पनि यसले चाहिँ नि समस्या पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार चाहिँ नि अब हामी छिटो छिटो द्रुत गतिमै त्यो चाहिँ नियुक्ति प्रक्रियामा छौँ र त्यो नियुक्ति ठिकठाक हुन्छन् र समयमै विश्वविद्यालयका चाहिँ नि कार्यक्रमहरूलाई, रुटिनहरूलाई त्यसले चाहिँ केही असर गर्दैन भन्ने खालको कुरा आइसकेको भएपछि अब हामीले त्यही अनुसारै बुझ्नु बाहेक अहिले अब यहाँबाट चाहिँ नि धेरै छलफल गरिराख्नु पर्ने पनि त्यति मैले चाहिँ नि बुझिनँ। त्यसो भएको भएर अब सरकारको चाहिँ नि अब सचिवज्यू नै यहाँ हुनुहुन्छ, सरकारको तर्फबाट सचिवज्यूले अलिकति अब हामी चाहिँ छिटो गर्दैछौँ भनेर भन्नुभयो। अब त्यही अनुसारले अब हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा मात्रै गर्न सकिन्छ। हाम्रो चिन्ता चाहिँ विश्वविद्यालय ठिकठाक ढङ्गले नै अगाडि बढोस्। अहिले चाहिँ देश छाडेर विद्यार्थीहरू चाहिँ नि यहाँको चाहिँ शिक्षा पद्धति जुन छ, हाम्रो तरिक जसरी चलाउँछौँ, विश्वविद्यालय जसरी चलाउँछौँ, परीक्षा दिएको चाहिँ नि वर्षौँसम्म रिजल्ट नआउने लगायतका चाहिँ नि विश्वविद्यालयका रुटिनहरू पनि विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो चाहिँ नि तलमाथि भइराख्ने समस्या पनि छ। त्यही बेलामा यो चाहिँ नि यो पदाधिकारीहरूको समस्याले थप समस्या नआओस् भन्ने नै हाम्रो चिन्ता हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अदालतमा दायर हुने प्रत्येक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने परिपाटीप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत कानून तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बद्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको स्रोत र साधनको अनावश्यक खर्च भइरहेको बताउनु भएको हो। सचिव सापकोटाका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदनहरू कार्यान्वयनको प्रक्रियामा रहेका छन्। ती फैसलाहरू प्रधानमन्त्री कार्यालय आफैले कार्यान्वयन गर्ने प्रकृतिका नभई विभिन्न विषयगत निकायहरूसँग सम्बन्धित हुने उहाँले प्रश्न पार्नुभयो। उहाँले अदालत समक्ष रिट दर्ताकै समयमा सम्बन्धित निकायको पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन अनुरोध गर्नुभयो। कतिपय रिटमा प्रधानमन्त्री कार्यालयको संलग्नता आवश्यक नहुँदा पनि विपक्षी बनाइने र त्यसका लागि अनिवार्य रूपमा लिखित जवाफ पेश गर्नुपर्दा राज्यको जनशक्ति र समय खर्च भइरहेको सुवेदीको तर्क रहेको छ। कतिपय अदालती फैसलाहरू कार्यान्वयन गर्न व्यावहारिक रूपमै कठिन हुने गरेको भन्दै उहाँले फैसला कार्यान्वयनका क्रममा जटिलता भोग्नु परेको बताउनुभयो।
फैसला कार्यान्वयनका पनि केही समस्याहरू छन्। अघि प्रेजेन्टेसन पनि आयो, प्रधानमन्त्री कार्यालयकै पनि 38वटा निवेदन रहेछन्। ती निवेदन हामी त फैसला अब वास्तवमा प्रधानमन्त्री कार्यालयले आफैले कार्यान्वयन गर्ने खालका हुँदैनन्, विभिन्न निकायमा छन् र हामी आउन साथै हामी फैसला कार्यान्वयनको लागि तत्त निकायमा हामी पठाउँछौँ र बेला बेला हामी तताकेता पनि गरिरहेका हुन्छौँ। त प्रधानमन्त्री कार्यालयले तताकेता गर्दा गर्दै पनि कतिपय अवस्थामा फैसला कार्यान्वयन भएका छैनन्। अब प्रधानमन्त्री कार्यालयको तर्फबाट अथवा हाम्रो कार्यपालिका तर्फबाट सम्मानित अदालतसँग पनि हाम्रो पनि अनुरोध छ केही। एउटा त यो बेला बेलामा उठिरहेको कुरा चाहिँ के भने अब जस्तो हरेक रिटमा चाहिँ प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउनै पर्ने, त्यो अब हजुरले हेर्नु भएको छ। कतिपय अवस्थामा चाहिँ यो अब आवश्यक छैन यो निकायलाई विपक्षी, किनभने त्यो फैसला अघि नै प्रेजेन्टेसन पनि आइसक्यो, त्यो अब सबै निकायबाट कार्यान्वयन भयो भने पनि एउटा निकाय बाँकी रह्यो भने पनि त्यो चाहिँ कार्यान्वयनको लगत काट्न मिल्दैन। त्यसो हुनाले रिट जारी दायर गर्दाकै अवस्थामा हेरेर कन्सर्नको हो त्यसलाई मात्रै विपक्षी बनायो भने धेरै स्रोत साधन पनि खर्च भइरहेको छ कि अब हरेकमा हामी लिखित जवाफ चाहिँ होइन छैन भनेर जवाफ दिनुपर्छ, त्यो पनि हाम्रो गर्नु परियो। त्यसो गर्दाखेरि अब त्यो प्रधानमन्त्री कार्यालयबाट अथवा कुनै अरू असम्बद्ध निकायबाट होइन छैन भन्ने जवाफ आउँछ भने पहिले पनि थाहा छ, त्यस्ता निकायलाई विपक्षी बनाउनु हुँदैन भन्ने लाइनमा गयो भने राज्यको स्रोत साधन बच्छ होला भन्ने लाग्छ।
सरकारले मेडिकल शिक्षामा अध्ययनका लागि विदेशी विद्यार्थीको कोटा बढाउने तयारी गरेको छ। शिक्षा सचिव चुडामणि पौडेलले उक्त जानकारी गराउनु भएको हो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मेडिकल शिक्षा अध्ययनका लागि नेपालमा आउन चाहने विदेशी विद्यार्थीको सबभन्दा बढी आकर्षण भएकाले उनीहरूका लागि कोटा थप गर्ने नीतिगत निर्णय लिने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीका लागि स्टुडेन्ट भिसामा सहजीकरण गर्ने विषयमा पनि गृह मन्त्रालयसँग कुरा भइरहेको बताउनुभयो।
रोक्ने सन्दर्भमा यो विदेशी विद्यार्थीहरू ल्याउने सन्दर्भमा पनि अहिले पनि हामीसँग लगभग 1400 जति विभिन्न देशका विद्यार्थीहरू नेपालका विभिन्न विश्वविद्यालयहरूमा अहिले पनि पढिरहेको छ। यसलाई स्टुडेन्ट भिसामा कसरी सहजीकरण गर्न सकिन्छ भनेर गृह मन्त्रालयसँग हामीले छलफल पनि अगाडि बढाएका छौँ र विशेष गरी विदेशी विद्यार्थीहरूको सबभन्दा बढी आकर्षण हाम्रो चाहिँ मेडिकल शिक्षामा देखिएको हुँदाखेरि मेडिकल शिक्षामा विदेशी विद्यार्थीको कोटा बढाउन सकिन्छ भन्ने हिसाबले नीतिगत रूपमा निर्णय गर्ने हिसाबले सरकार चाहिँ अगाडि बढिरहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
शान्तिका लागि साझा अभियानका अध्यक्ष पुष्प भूषालले मानवाधिकार रक्षाको सुरक्षाका लागि विशेष कानुन निर्माण गरी कार्यान्वयन गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। काठमाडौँमा सम्पन्न मानवाधिकार रक्षक सम्बन्धी राष्ट्रिय सम्मेलन संरक्षण, एकबद्धता र न्यायको सुदृढीकरण समुदायदेखि नीति निर्माणसम्म कार्यक्रममा सहभागी मानव अधिकार रक्षकहरूको तर्फबाट जारी गरिएको 10 बुँदे काठमाडौँ घोषणापत्र 2026 सार्वजनिक गर्दै अध्यक्ष भूषालले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मानवाधिकार रक्षकहरूको पहिचान र सुरक्षा सम्बन्धी एकीकृत कानुन निर्माण गरी लागू गर्नुपर्ने बताउनुभयो। मानवाधिकार रक्षकहरू अझै पनि विभिन्न प्रकारका जोखिम, धम्की, दुर्व्यवहार र हिंसाको छायामा काम गर्न बाध्य रहेको उहाँको भनाइरहेको छ। नेपालमा मानवाधिकारका कार्यहरू स्वतन्त्र र सुरक्षित रूपमा सञ्चालन गर्न नदिने, शारीरिक तथा मानसिक दबाब दिने, डिजिटल निगरानी, कानुनी संयन्त्रको दुरुपयोग गर्ने कार्य बढेको उहाँले चिन्ता व्यक्त गर्नुभयो।
मानवाधिकार रक्षकहरूले भयरहित तथा निष्पक्ष किसिमले काम गर्नका लागि अत्यावश्यक पर्ने पूर्ण विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा शान्तिपूर्ण भेला, धरना र प्रदर्शनीको स्वतन्त्रता सहित नागरिक जबलीको संरक्षण गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। सङ्घीय सरकारबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप मानवाधिकार रक्षकहरूको पहिचान र सुरक्षा सम्बन्धी बृहत र एकीकृत कानुन तर्जुमा गरी लागू गरियोस्। नेपाल सरकारबाट महिला, दलित, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति लगायत सीमान्तकृत समुदाय र पिछडिएको क्षेत्रमा कार्यरत मानव अधिकार रक्षकहरूले सामना गरिरहेको गम्भीर जोखिमहरूलाई सम्बोधन र न्यूनीकरण गर्ने गरी अन्तर्सम्बन्धित लैङ्गिक उत्तरदायित्व र सांस्कृतिक रूपमा संवेदनशील संरक्षणका उपायहरूको निशर्त कार्यान्वयन सुनिश्चित गरियोस्।
जनता समाजवादी पार्टी नेपालका सांसद महन्त ठाकुरले वर्तमान सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पार्ने खालको गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सरकारले बाह्य मुलुकको हित हुने खालको काम गरिरहेकाले उनीहरू खुसी भएको पनि सांसद ठाकुरको जिकिर रहेको थियो। उहाँले सरकारले नेपाली जनताको नभई अन्य मुलुकको हित हुने गरी काम गरिरहेको पनि बताउनुभयो। सरकारको प्राथमिकतामा देश र जनता नरहेको सांसद ठाकुरको बुझाइरहेको थियो।
स्टेट जुन छ, जुन राज्य छ, त्यो त नन फङ्सनिङ हो। जनताको हातमा त केही छैन, सब गइसक्यो। त हाम्रो स्वतन्त्रतामाथि असर परिरहेको छ, किनकि बाहिरको मानिसहरू सबै चिज कब्जा गरिहाल्यो र उनीहरूको चित्त बुझाउने गरी चाहिँ सारा काम भइरहेको छ। त हामी त त्यो उसमा कहीँ पर्दै पर्दैन। हामी देशको नागरिक हो, हाम्रो चित्त बुझाउने किसिमको, हाम्रो चाहिँ भलाबुरा सोच्ने किसिमको हाम्रो सरकार नै हुने हो। त हाम्रो सरकारै छैन यो त बाहिरवालाको सरकार हो। उनलाई त बाहिरवाला तिनलाई बाहबाही दिइ नै राखेको छ नि।
प्रविधिको द्रुत विकास र आधुनिक व्यावसायिक मोडलका कारण विश्वव्यापी श्रम बजारमा डिजिटल प्लेटफर्म वा गिग अर्थतन्त्रको व्यापक प्रभाव बढ्दै गएको छ। यसैमा केन्द्रमा राखेर संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनले प्रविधिको क्षेत्रमा कार्यरत श्रमिकहरूको हकहित र श्रम अधिकार सुनिश्चित गर्ने उद्देश्यले विश्वकै पहिलो कानुनी रूपमा बाध्यकारी ऐतिहासिक सम्झौता पारित गरेको छ। जेनेभामा सम्पन्न आईएलओको 114 वार्षिक अन्तर्राष्ट्रिय श्रम सम्मेलनको प्लेटफर्म अर्थतन्त्रमा मर्यादित श्रम सम्बन्धी महासन्धि भारी बहुमतले पारित गरेको हो। यस ऐतिहासिक महासन्धिको पक्षमा 406 सदस्यले मतदान गरेका थिए भने विपक्षीमा मात्र 8 मत परेको थियो र 36 सदस्य मतदानमा तटस्थ रहेका थिए। सरकार, रोजगारदाता र कामदार प्रतिनिधिहरू सम्मिलित आईएलओको यो निर्णयलाई विश्वभरका करोडौं गिग कामदारहरूको सुरक्षाका लागि कोसेढुङ्गा मानिएको छ। नेपालको श्रम बजारको समग्र चरित्र हेर्दा यसको ठूलो हिस्सा अनौपचारिक क्षेत्रमा रहेको र प्लेटफर्म अर्थतन्त्रका श्रमिकहरू पनि यसै दायरामा समेटिएको महासचिव राईको विश्लेषण रहेको छ।
प्लेटफर्ममा काम गर्ने श्रमिकहरूको decent work for platform economy भन्ने एउटा आईएलओ कन्भेन्सन अथवा अन्तर्राष्ट्रिय कानुन 2024देखि छलफलमा आइरहेको थियो। यो चाहिँ अनुमोदन भयो त्यो चाहिँ सुखद पक्ष रह्यो र विभिन्न त्यो वर्कर्स ग्रुपको मिटिङहरू सहभागी भयौँ र त्यसमा हामीले सक्ने जति कन्ट्रिब्युसनहरू गऱ्यौँ, इन्टरनेसनल साथीहरूलाई भेट्यौँ, भन्यौँ कुराहरू र त्यो पारित हुनु नै सुखद कुरा जस्तो लाग्छ मलाई। एउटा इन्टरनेसनल कानुन पास भएको छ अहिलेको आजको मितिमा त्यो कन्भेन्सनले। अहिलेको युग भनेको तपाईँलाई डिजिटलाइजेसन भइसकेको छ र कामको प्रकृतिहरू फरक हुँदै गइरहेछ ग्लोबली, होइन। त्यसकारण यो बढी म्याक्सिमाइज चाहिँ तपाईँलाई कोभिडको टाइमदेखि भयो, होइन। प्लेटफर्ममा काम गर्ने भनेको नेपालको हकमा त हामी हेरिरहेको छौँ नि त। हामी यहाँ इनड्राइभ चढ्छौँ, उबर चढ्छौँ, उबर भर्खरै आएको छ, पठाओ चढ्छौँ, त्यसरी फुड डेलिभरी बोयहरू, सामान डेलिभरी गर्नेहरू देख्छौँ। ती प्लेटफर्ममा काम गर्ने चाहिँ वर्कर्सहरू रहे र अहिले एक्ज्याक्ट तथ्याङ्क थाहा छैन, तर ग्लोबली हेर्दाखेरि 20 करोडदेखि 40 करोडको हाराहारीमा यो प्लेटफर्ममा काम गर्ने श्रमिकहरू छन् भन्छन् भने नेपालमा 1 लाखदेखि 2 लाखको हाराहारीमा छन् भनेको छ, तर एक्ज्याक्ट तथ्याङ्क आएको छैन। एउटा इन्टरनेसनल कानुन पास भयो, त्यो कानुनले मूलत के के कुरा समेट्यो भने उनीहरूलाई चाहिँ अर्गनाइज गर्ने अधिकार हुन्छ र सामूहिक सौदेबाजी गर्ने अधिकार हुन्छ, उनीहरूको हेल्थ एन्ड सेफ्टीको प्रोटेक्सन हुनुपर्छ, भायोलेन्स र हेरेसमेन्टका कुराहरूको संरक्षण हुनुपर्छ र न्यायोचित पारिश्रमिक हुनुपर्छ, उनीहरूको फेयर पे हुनुपर्छ भन्ने लगायतका 5-6 वटा मेजर कन्टेन्टहरू समेटेको त्यो कन्भेन्सन पास भएको हो।
नेकपा एमाले सरकार तानाशाही, स्वेच्छाचारी तथा अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप लगाउँदै त्यसविरुद्ध संसदमा सशक्त ढंगले प्रस्तुत हुने निर्णय गरेको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा बसेको एमाले संसदीय दलको बैठकले यस्तो निर्णय गरेको प्रमुख सचेतक ऐनबहादुर महरले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारको नीति, व्यवहार र कार्यशैली संविधान, लोकतन्त्र, विधिको शासन तथा कानुनी राज्यको मर्म विपरीत रहेको एमालेको निष्कर्ष रहेको छ। उहाँले सरकारले संविधान, लोकतन्त्र र राष्ट्रिय हित विरुद्ध काम गरिरहेको आरोप पनि लगाउनुभयो।
तानाशाही बाटो र सरकार चाहिँ स्वेच्छाचारी बाटोमा हिँडिरहेको छ, एकदम अधिनायकवादी बाटोमा हिँडिरहेको छ। यसले विधिको शासन र कानुनी राज्यको बरखिलाफमा छ। यसले संविधान, लोकतन्त्र र यो चाहिँ एक प्रकारको राष्ट्रको चाहिँ विरुद्धमा छ, सुखी नेपाली समृद्ध नेपालको विरुद्धमा छ। त्यसकारण सरकारको जुन यो प्रकारको नीति छ, जुन एक प्रकारको कार्यदिशा छ, जुन प्रकारको व्यवहार र कार्यशैली छ, यसको चाहिँ विरुद्धमा, यसका विरुद्धमा चाहिँ नेकपा एमाले संसदीय दललाई दृढतापूर्वक चाहिँ प्रस्तुत गर्ने, सदनमा प्रस्तुत गर्ने र कानुनी चाहिँ राज्यको पक्षमा, विधिको शासनको पक्षमा र त्यसै गरी चाहिँ लोकतन्त्रका पक्षमा, का आधारभूत मूल्यमान्यता पक्षमा दृढतापूर्वक चाहिँ संसदमा, सदनमा सङ्घर्षरत रहने भन्ने पनि अर्को एउटा हामीले प्रस्ताव पारित गरेका छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै अब उता इलाम, झापा त्यतातिर 83वटा भन्दा बढी चिया उद्योगहरू बन्द भएका छन्। ठुलो झन्डै 60,000 भन्दा बढी चाहिँ मजदुरहरू चाहिँ बेरोजगारी भएका छन् र यसले ठुलो राष्ट्रिय उत्पादनमा ठुलो धक्का पुर्याएको छ र निर्यातमा ठुलो धक्का पुर्याएको छ। त्यसकारण यो एउटा गम्भीर राष्ट्रिय समस्या भएकोले यो समस्यालाई समाधान गर्नका निमित्त सरकारले चाहिँ तुरुन्त अविलम्ब कूटनीतिक पहल गरेर कूटनीतिक पहलका माध्यमबाट यो समस्यालाई समाधान, दीर्घकालीन समस्या समाधान गर्नका निमित्त सरकारको ध्यानाकर्षण गराउने भन्ने पनि हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ।
गण्डकी प्रदेश आर्थिक वर्ष 2083-84 को बजेट तथा नीति कार्यक्रममा दलित तथा दलित महिलाको सवाल सम्बोधन विषयक प्रदेश स्तरीय कार्यक्रम गरिएको छ। दलित महिला संघ फेडो गण्डकी प्रदेशको आयोजना तथा सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयको गण्डकी प्रदेशको समन्वयमा कार्यक्रम गरिएको हो। समग्र विकासको अवरोध जातीय लैङ्गिक विभेद भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रमको उद्घाटन गण्डकी प्रदेश सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै गुरुङले कार्यक्रमले तल्लो तहको नागरिकले सरकार भएको अनुभूति महसुस गर्ने गरी विकास गर्न नसके समृद्धि भएको मान्न नसकिने बताउनुभयो, जसको लागि प्रदेश सरकारले सकेको सहयोग तथा पहल गर्ने प्रतिबद्धता मन्त्री गुरुङले व्यक्त गर्नुभयो। कार्यक्रममा प्रदेश सभा सदस्यद्वय सीता सुन्दास र टीका बसियालले अहिले पनि छुवाछुत र जातीय विभेद भइरहेकाले यसको न्यूनीकरणमा सबै लाग्नुपर्ने र संविधानमा लेखिएको ऐन, कानुन, नीति नियमलाई व्यवहारिक रूपमा उतार्नु पर्नेमा जोड दिनुभएको थियो। जिल्ला सहायक प्रमुख चित्राङ्गद बरालले टोलमा भएका सबै जात जातिले बहुउद्देश्यीय भवन बनाएर सबैले एउटै भवन प्रयोग गर्न सकेको अवस्थामा जातीय विभेद न्यूनीकरण हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न वडाका जनप्रतिनिधि तथा सहभागीहरूले अन्तर्जातीय विवाह गर्नेहरूका लागि प्रोत्साहन मात्र नभई पुनर्व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि फेडो केन्द्रीय कार्यक्रम व्यवस्थापक नरेश चोवले प्रकाश पार्नुभएको थियो भने गण्डकी प्रदेश सरकारको नीति, कार्यक्रम र बजेटमा दलितको सवालबारे गण्डकी प्रदेशका सामाजिक विकास महाशाखा प्रमुख उपसचिव हरिबहादुर खपाङ्गी मगरको प्रस्तुतिकरण रहेको थियो। फेडो गण्डकी प्रदेशका अध्यक्ष सुमित्रा गायकको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य कार्यक्रम संयोजक तनुजा परियार र सचिव शिवानी ल्वागनले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
जबसम्म तल्लो तहमा रहेको नागरिक, हामी त के छौँ भने यतिको यहाँसम्म आउन सक्ने भनेको अलिकति बुझ्ने व्यक्ति छौँ हामी, तर अझै पनि त्यस्तो तल्लो तहमा त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो व्यक्तित्वहरू केही कुरा भन्न सक्नुहुन्न, त्यहाँसम्म पुगेर आफ्ना कुरा राख्न सक्नुहुन्न। त्यस्तो व्यक्तित्वहरूले अनुभूति हुने गरिकन यदि हामीले काम गर्न विकासको अनुभूति दिन सकेनौँ भने त्यो समृद्धि हुन्छ जस्तो मलाई लाग्दैन। समृद्धि त्यहाँनिर समृद्धि हुन्छ, त्यहाँनिर समृद्धि हुन्छ जबसम्म तल्लो लेभलको मान्छेले पनि त्यो विकासको अनुभव गरोस्, गण्डकी प्रदेश सरकार छ, सामाजिक विकास मन्त्रालय छ भन्ने अनुभूति गरोस् र मात्र समृद्धि सम्भव छ भन्ने मलाई मेरो आफ्नो व्यक्तिगत धारणा हो यो।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।